नमस्कार दर्शकवृन्द, नेपाली भूमि युट्युब च्यानलका प्रस्तोता म जित कुमार राई आज फेरि यहाँहरू सामु उपस्थित भएको छु र आज म यहाँहरूलाई एउटा वैदिक रूपमा नेपालमा पनि धेरै वर्षदेखि अगाडिदेखि उपचार गर्ने चलन चलिआएको र अहिले चाहिँ एउटा एलोप्याथिक विभिन्न डक्टरहरूले नयाँ नयाँ प्रविधि लिएर त्यो चाहिँ अलिकति ओझेलमा परेको छ र पनि कतिपय गाउँठाउँमा विकट ठाउँहरूमा त्यही उपचारलाई नै निरन्तरता दिइरहनु भएको छ कतिपयले। र कतिपय एलोपेथिकले डक्टरको औषधिले नभएको जडीबुटीले पनि भएको धेरै ठाउँमा हामीले जाति भएको उदाहरणहरू पनि पाएका छौँ। र आउनुहोस्, हामी आज त्यस्तै यो वैद्यबाट चाहिँ उपचार गरिने जडीबुटीहरूबाट उपचार गर्नुहुने एकजना महानुभावलाई तपाईँलाई भेटाउँदैछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, नमस्कार। यहाँलाई
नमस्कार छ हजुर, नमस्कार, सेवा छ।
हजुरको परिचय दिनुहोस् अनि परिचय दिनुहोस् हजुरको।
मेरो परिचय चाहिँ अब धेरैवटा सङ्घ संस्थामा काम गर्छु, अरू अरू संस्थाहरूको परिचय चाहिँ नदिउँ।
हजुर,
र यो नेपाल राष्ट्रिय धामी वैद्य सङ्घ भन्ने यो धेरै साथीहरूसँग धामीहरू, बिजुवाहरू, माताहरूको एउटा सङ्गठन भएको, एउटा दर्ता भएको संस्था छ, वैधानिक तौरले चलाएको संस्था उहाँहरूले। यसपालिदेखि मलाई पनि सचिवमा नियुक्ति उहाँहरूले गर्नुभएको छ र म सचिवको कार्यभार सम्हाल्दैछु। र अब यो के भने, मेरो नाम ज्ञानेन्द्र बहादुर राई, पथरी शनिसरे, वडा नम्बर 10 मा पर्छ घर।
हजुरको नाम बताइदिनुहोस् पहिले। हजुर, हजुर,
अनि यो धामी वैद्य सङ्घ भएको हुनाले यो वैद्य भन्ने शब्द र त्यो वैद्य सङ्घ भएको हुनाले म पनि समावेश भएको छु। हुनु चाहिँ हाम्रो आफ्नो आफ्नै धर्म संस्कार संस्कृति भए तापनि म राई हुँ, मेरो किराँत संस्कार संस्कृति किराँत धर्म छ भए तापनि उहाँहरू कोही हिन्दू धर्म हुनुहुन्छ, कोही बुद्धिस्ट धर्मावलम्बी हुनुहुन्छ, कोही आफ्ना आफ्नै संस्कार संस्कृति छन् उहाँहरूका पनि। र म चाहिँ यो वैद्य सङ्घ अन्तर्गत उहाँहरूको नेपाल राष्ट्रिय धामी वैद्य सङ्घमा म पनि समावेश भएको छु। र अब यो मैले जडीबुटी सम्बन्धी पत्रकार मित्रले सोध्नु भएको हुनाले मैले जडीबुटी आफूले जानेको, आफूले चलाएको, आफूले प्रयोगमा ल्याएर धेरैजना निको पारिसकेको दबाईहरू अब छन्।
हजुर, बताइदिनुहोस् कुन कुन रोगको उपचार गर्नुहुन्छ, कुन कुन रोगको त्यो बताइदिनुहोस्।
मैले ठुलो दबाई भनेको किमो नचढाएको क्यान्सरलाई त्यो घाउ भएर भित्र भएको जस्तो भए पनि किमो नचढाएको क्यान्सरको उपचार गर्छु म।
हजुर, हजुर,
त्यसपछि भनेको मैले कालो जेन्डिस, सेतो जेन्डिस, पहेँलो जेन्डिस र जन्मिँदै जेन्डिस लिएर जन्मिएको बालक र उसको आमालाई पनि म निको पार्छु।
हजुर,
र अरूले केही गर्दा नभएको नसकेको जेन्डिसलाई म ठिक गर्नु सक्छु। यसो भनिरहँदा अब जाने बेला भइसकेकोलाई त सकिँदैन होला कसैले पनि निको पार्नु। जाने बेला नभएको दुःख पाएको कोही हुनुहुन्छ भने म निको पारिदिन्छु। ढुक्क परेर मलाई सम्पर्क गर्दा हुन्छ। त्यसपछि मैले मृगौलाको किडनीको पथरियाको दबाई गर्छु, पाइल्सको गर्छु। पाइल्सको मासु पलाउने हुन्छ एक खालको, एक खालको खुन जाने हुन्छ, एक खालको खुन नजाने, तिनटै किसिमको पाइल्सको हर्षको उपचार गर्छु म।
हजुर,
अनि त्यसपछि भनेको मैले ठुलो निकै जोखिम रोग त्यो हार्टको गर्छु म।
मुटुको?
मुटुको, मुटु हल्लिने, कसैलाई मुटु काम्ने यस्तो भएको हुना रोगहरूलाई म उपचार, म दबाई गर्छु।
हजुर, हजुर,
सबै जडीबुटी दबाई दिन्छु म।
अनि त्यसपछि सुगर प्रेसरको पनि म निको पार्छु। मान्छेलाई राम्रोसँग बारेर खायो भने निको हुन्छ।
हजुर।
अब एलोपेथिकद्वारा सुगरको बिमारीहरू हाम्रो छरछिमेकमा धेरै मान्छेहरू छन् सुगर बिरामीहरू, तर उनीहरूको निको हुनुको सट्टा अहिले 500 mg को खाँदैछन् भने ढिलै भयो भने पनि 1-1.5 वर्षमा उहाँहरूलाई काम गर्नु छोड्छ र अब 750 mg को खानुपर्छ। त्यसले निको हुनु छोडेपछि 1000 mg को खानुपर्छ, त्यहाँदेखि इन्सुलिन सुई हान्नुपर्छ र जन्मै सुगर रोग उहाँहरूलाई निको नभएको थुप्रै समाजमा हामीले देखेका छौँ र हामीले चाहिँ राम्रो ठिकसँग खायो भने हामी निको पार्न सक्छौँ जडीबुटीद्वारा। र अर्को भनेको यो मैले मुटु सम्बन्धी भने हजुरलाई हार्ट सम्बन्धी, अनि त्यसपछि जेन्डिसको भने, पाइल्सको भने, अनि त्यहाँदेखि अर्को रोग भनेको अब त्यस्तै त्यस्तै पथरियाको, मृगौलाको पथरियाको फाल्ने काम गरिन्छ दबाई खुवाएर। अनि अरू त्यस्तै नै हो, सानोतिनो साधारण त अब किन भनिरहनु, सानोतिनो अब साधारण।
हजुर। भन्यो तपाईँसँग कतिवटा भन्यो जडीबुटी चलाउनुहुन्छ तपाईँ?
जडीबुटीमा यो क्यान्सर सम्बन्धीको भन्नुहुन्छ भने लगभग 100 थरी भन्दा कमले हुँदैन, त्यस्तो म मिसाउँछु।
ए अँ।
हिमाली भेगको हिउँ झर्ने ठाउँको दबाईहरूदेखि लिएर मध्य पहाडको अनि तराईको यो सबैको बिच भागको यो सबैतिरको औषधिहरू मिलाएर क्यान्सरको चाहिँ गरिन्छ।
हजुर। हजुर। हजुर।
अब जस्तै मैले गर्ने भनेको सुगरकोमा पनि मैले लगभग 50-60 खालको मिसाउँछु।
हजुर।
अनि सुगरको दबाई मैले दिँदाखेरि मान्छेको शरीरमा 12वटा बिमार निको हुन्छ त्यसले, मैले दिएको दबाईले ठिकसँग खायो भने।
हजुर। खायो भने अँ।
ठिकसँग भनेको अब जाँडरक्सी खानु भएन, माछा मासु बढी त्यस्तो बसिलो खानु भएन, त्यो उत्ताउलो चिजहरू खानु भएन, अब त्यो त्यस्तो त्यस्तो चिजहरू बार्नु पऱ्यो, परहेजमा बस्नु पऱ्यो।
भएन अँ। अँ। परहेजमा बसिदिनु पऱ्यो।
अनि त्यहाँदेखि त्यो 12वटा बिमार चाहिँ शरीरको निको हुन्छ सुगरको दबाई एक खालको दबाई खाँदाखेरि।
पऱ्यो अँ। हजुर। हजुर।
खुट्टा पोल्ने, झमझमाउने, यता सोला हान्ने, नसो नचल्ने, बन्द नसोहरू खुल्छ। अनि त्यहाँदेखि तपाईँको त्यो यो शरीरमा भएको ग्यास्ट्रिकहरू, यो विभिन्न खालको रोगहरू, खानु नरुच्ने, नपच्नेदेखि लिएर निन्द्रा नआउनेदेखि लिएर सबै प्रेसरहरू तुरुन्तै खानु थालेपछि कन्ट्रोलमा ल्याउँछ।
हजुर।
अनि त्यसरी हामीले गरिन्छ। त्यसको मैले दिएको दबाईको कुनै साइड इफेक्ट कसैलाई भएछ भने त्यसको म जवाबदेही हुन सक्छु।
ए हुन्छ हुन्छ हजुर।
मैले करिब 50 सालदेखि यो औषधि उपचार गर्नु थालेको, अहिले निकै भयो, बुढो पनि भयो।
हजुर। यो उपचार गर्नको लागि तपाईँले कुनै तालिमहरू पनि लिनुभयो कि कसरी आफैलाई आफै कसरी लिनुभयो?
तालिम त अब खासै लिएन, अब झुटो कुरा किन गर्नु, कुनै संस्था, कुनै डक्टर, कुनै उसँग तालिम त लिएको होइन।
हजुर।
मैले आफै, हामी चाहिँ एउटा आफू फुर्किएको होइन, हामी किराँतहरू
अँ। हजुर।
उहिले सुरुमा उत्पत्ति भएपछि एकजना बेधाङ भन्ने अत्यन्तै शक्तिशाली हाम्रो पुर्खा हुनुहुन्थ्यो अरे, उहाँको नाम बेदाहाङ।
हजुर। वेदाङ्ग अँ।
त्यो बेदाहाङलाई नै अहिले वैद्य बनाए, वैद्यनाथ बनाए, हरेक बनाए, अहिले जे जे बनाए पनि त्यो हाम्रो नेपाल राष्ट्रिय धामी वैद्य सङ्घमा पनि अब वैद्य सम्बन्धी मेरो विषय हो।
हजुर।
र हामीलाई अलिकति बेदाहाङको सन्तानहरूलाई अलिक त्यति साह्रो बल पर्दैन कि जस्तो लाग्यो मलाई, आफ्नो अनुभवको कुरा हो यो।
हजुर। हजुर।
अनि यो अब जडीबुटी फलाना चिजले हुन्छ भनेर अलिकति किताबहरू पनि हेरियो थोरैतिनो, अनि गाउँघरमै बुढौलीहरूले, बुढापाकाहरूले सबैले भनेको कुराहरू सबैलाई समेटेर अलिकति जडीबुटी सम्बन्धीको किताबहरू पनि हेरियो, सबै कुरो अध्ययन गरियो।
हजुर। हजुर।
त्यसो गर्दै अनुसन्धान गर्दै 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 जाँदा यो अहिले चाहिँ मैले अनुसन्धान गर्नु खोजेको पनि होइन, अनुसन्धान गरेको होइन। मैले एकदम कन्फर्म दबाईहरू अहिले दिन्छु, खुवाउँछु र निको पनि भइराखेका छन् मान्छेहरू, निको भइराखेका छ, धेरै राम्रो निको भइराखेका छ।
ए दिनुहुन्छ। कतिको भइरहेछ निको? भइरहेछ। कति पर्सेन्ट निको भएको छन् तपाईँले गरेको उपचार आउने?
अब मैले के भन्छु भने यसबारेमा पत्रकार मित्रले अब सोधिहाल्नुभयो, यसबारेमा अब हामीले त्यो जाने बेला भएको मान्छेको त अब आयु सकिएको मान्छेको त निको नहुनु सक्छ होइन, जाने बेला भएपछि जाइन्छ नै सबै।
हजुर। नआउनु सक्छ।
त्यसो हुनाले यो दिन नपुगेको मान्छे चाहिँ मैले निको पार्न सक्छु भन्ने मैले पहिचान गरेको बिमारहरूको रोगहरूको उपचार चाहिँ मैले एकदम कन्फर्म उपचार गर्छु भन्ने मलाई थाहा भएको छ, किनभने धेरै ठाउँ गरेको हुनाले।
के राख्नु? हजुर हजुर।
अनि त्यहाँदेखि कतिपय हस्पिटलबाट रिफर गरेको बिरामीहरू पनि उपचार गरियो, कति के गरियो। अब र यो दबाई जडीबुटी सम्बन्धी मेरो
अनि यो दबाई जडीबुटीहरू जुन चाहिँ अब धेरै प्रकारको रहेछ, यो तपाईँ अन्यबाट नै खोजेर ल्याउनु, अन्य ठाउँबाट खोजेर ल्याउनुहुन्छ कि आफ्नै घर आँगनमा बारीमा रोप्नु भएको छ, के छ?
त्यो त आफ्नो बारीमा त हुनै सक्दैन पत्रकार मित्र, कसैको पनि हुनु सक्दैन।
हजुर
किन हुनु सक्दैन भने लेखमा हुने चिज अब लेखैमा मात्रै हुन्छ, यता बेसीमा यो तराईमा गर्मीमा हुँदैन।
हजुर हजुर।
लेखमा हुने चिज लेखमै कि जग्गा हुनु पर्यो र लगाउनु पर्यो। अनि मध्य पहाडतिर हुने, अब पहाडी भेगमा हुने त्यस्तै त्यो हुने वातावरणमा लगाउनु पर्ने हुन्छ। र यहाँ चाहिँ यहाँ तराईमा हुने चाहिँ हुन्छ, तराईमा हुने चाहिँ हुन्छ।
होइन, तराईमा हुने औषधिहरू त जडीबुटी हो, त्यही भन्दैछु म। हुन्छ।
मसँग केही दबाईहरू छन् पनि, सिजन अनुसार हुन्छ पनि, मैले लगाउँछु पनि। अब आफै सबै खोजेर सम्भव हुँदैन, आफै पनि लगाउँदै गर्नुपर्छ। त्यसो र यसमा कुनै हाम्रोमा यो कुनै मिसावट हुँदैन, हाम्रोमा एकदम सत्य।
हजुर हजुर। केमिकल मिसावट हुँदैन।
के केमिकल त हामी जान्दैनौँ, त्यो चिन्दैनौँ पनि के हो, त्यो डक्टरले मात्रै जान्दछन्, हामी जान्दैनौँ त्यो।
जान्दैन। जान्दछन्।
र
भनेपछि तपाईँले अहिलेसम्म धेरै उपचारहरू गरिसक्नुभयो, गरिरहनु भएको छ।
हजुर हजुर,
बिरामीहरू दिनमा कतिवटा आउँछन्?
बिरामीहरू दिनदिनै आउँछन् भन्ने कुरा चाहिँ होइन, कहिलेकाहीँ 4-5 जना पनि आउँछन्, कहिलेकाहीँ आउँदैनन् पनि, त्यस्तै हो।
आउँछन्। आउँदैन पनि। तर जहाँसम्म आएको छन् उहाँलाई निको पार्नु भएको छ, निको भएको छ।
निको भएकै छन्। अहिले भर्खरै पनि मैले दबाई दिइराखेको छु, कोही विदेश जाने युवाहरूलाई, कोहीलाई पथरियाको, कोहीलाई पाइल्सको, कोहीलाई ग्यास्ट्रिकको दिइराखेको छु, राम्रो भइराखेको छ।
हजुर हजुर
उनीहरूको भिसा आइसकेको छ, कसैको कसैको आउनु आँटेको छ, त्यस्तै छ सर।
हजुर। अनि यो क्यान्सर त एकदम अब खतरनाक छ अहिले होइन, धेरै फैलिएर गएको छ।
हजुर,
यसलाई पनि तपाईँ किमो नचढेकोलाई चाहिँ उपचार गर्नुहुन्छ?
गर्नु सक्छु।
ए सक्नुहुन्छ।
हजुर, मैले निको भएको म दुईजना चाहिँ तपाईँलाई भेटाइदिनु सक्छु।
निको पनि भएको छ तपाईँले? ए भेटाइदिनु सक्नुहुन्छ?
दुईजना चाहिँ, त्यहाँभन्दा धेर मैले गरेको पनि छुइनँ र आएको पनि छैनन्, अलिक पत्याउँदैनन्, विश्वास गर्दैनन्, यसले के निको पार्छ र त्यत्रो त्यत्रो डक्टरले निको नपार्ने, त्यत्रो भरतपुरमा, ए तेरि भरतपुरमा नहुने यस्ता मुलाले निको पार्छ भन्छन्।
हजुर। ए छैन। गर्दैन हो। त्यत्रो डक्टरले निको पार्न नसकेको। पार्छ।
अनि त्यसो हुनाले बगाउँछ।
तर हेपेको खोलाले कहिले बगाउँछ।
तर मैले हस्पिटलहरूले रिफर गरेको पनि कोही केही बिरामीहरू निको पारेको छु।
डिस्चार्ज गरेको। निको पार्नु भएको छ।
त्यस्तै छ। हजुर
अथवा मानवमा जे जे रोग बिमार लाग्छ प्रायः सबै तपाईँले कभर गर्नुहुने रहेछ सबैलाई।
हजुर हजुर। क्यान्सरको चाहिँ हजुरको मैले झोल पनि दिनु सक्छु,
हजुर। ट्याब्लेट ए पाउडर पनि।
अनि पाउडर पनि दिनु सक्छु, धुलो पनि दिनु सक्छु।
धुलो पनि।
हजुर
तपाईँसँग झोल र पाउडर हुन्छ होइन?
हजुर।
ट्याब्लेट त छैन?
ट्याब्लेट छैन, म ट्याब्लेट केहीको पनि अहिलेसम्म बनाएको छुइनँ।
छैन। छैन।
त्यस्तै धुलो सुलो दिन्छु, कोही पकाएको डल्लो पार्दै दिन्छु, त्यस्तै छ।
हजुर हजुर।
पाइल्सको चाहिँ डल्लो डल्लो पारेर खानुपर्छ।
ए
पाइल्सको त यतै उदी पनि मैले धेरैजनालाई निको पारेको छु। यहीँ माथिल्लो घरको यो बिस्कुट बेच्नेलाई पनि मैले निको पारेको हो।
ए माथि गरेर। ए
यत्रो यत्रो यहाँ झुम्का भएको आलु जस्तोहरू भएर साइकल चढ्नै नहुने, अनि बिस्कुटको चाहिँ पुरा साइकलमा लोड गरेर बेच्नुपर्ने।
नहुने।
उसलाई पनि केही साल अगाडि, तर धेरै वर्ष अगाडि मैले उनको श्रीमती उता विदेश भएको बेलामा मैले निको पारेको उहाँलाई।
ए भनेपछि अब तपाईँले सबै रोगको उपचार गर्नुहुने रहेछ।
अनि ए ए हजुर
अब तपाईँको फोन नम्बर मैले यहाँ राखिदिएको छु होइन, तपाईँलाई सम्पर्क गर्नुहुनेछ।
हजुर
एकपल्ट तपाईँलाई उपचार गर्ने मौका चाहिँ दिनुहोस् भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
उपचार गर्ने मौका दिनुभयो भने म उपचार गर्नु सक्छु। मैले पनि आफ्नो आफ्नो तरिकाले मेरो पनि जाँच विधिहरू छ।
छ,
अब मैले भनेको सबै अनुभव हो। अब त्यो कुनै अब मेडिकलहरूमा गएर पढेको होइन, मैले यतै गाउँघरमा पढेको।
होइन, पढेको,
मैले साँच्चै भन्नुपर्दा बिरामीहरू हस्पिटलले फर्काएकोहरू, ठुल्ठुलो हस्पिटलले फर्काएकोहरू कोही कोही बिरामी मसँग सम्पर्क गर्नु आयो भने मैले केही पनि लाउँदिनँ, आफ्नै यो हातै लिएर आँखाले नै म जाँच्छु।
ए जान्नु,
अनि आफ्नो जाँच्ने विधि छ, अनुभव छ, त्यसै अनुसार म उपचार गर्छु। हजुर
गर्नुहुन्छ। ल, अन्तमा के भन्नुहुन्छ अब यसमा? अब तपाईँ एउटा जडीबुटीबाट चाहिँ विभिन्न रोगहरूको उपचार गर्नुहुने रहेछ होइन, अब केही भन्न छुटेको छ भने भनिदिनुहोस्।
हजुर हजुर। अब करिब करिब म सानो सानो सानोतिनो बिमारको म भन्दिनँ, अब ठुल्ठुलो बिमारको मैले भनिहालेँ।
हजुर,
यति नै हुन्, यिनै हुन् मैले उपचार गर्ने।
हजुर,
नगर्ने कुरा मैले त्यसै गफ गरेर हुँदैन।
हुँदैन,
भोलि बिरामी आएमा अब यसो यसो भनेको थियो खोइ त भन्दा मैले बोल्ने ठाउँ हुँदैन। त्यसो हुनाले मैले उपचार गर्ने जोखिम रोगहरू चाहिँ यति नै हुन् मुख्य।
हुँदैन, यति नै हो।
हजुर
अथवा जुनमा सक्नुहुन्छ त्यही मात्रै तपाईँ गर्नुहुन्छ, अन्य सक्नु नसक्नु गर्नु सक्नुहुन्न।
हजुर हजुर। नसक्ने त गर्नु हुँदैन। हजुर, त्यस्तो छ।
लो, एउटा विभिन्न जडीबुटीबाट पनि उपचार चाहिँ तपाईँले गर्नुहुने रहेछ। अब बाँकी अर्को भिडियोमा तपाईँले उपचार गरेको व्यक्तिहरूसँग पनि हामी बातचित गर्नेछौँ भन्दै अहिले हामी छुट्टिन्छौँ।
हजुर, हुन्छ। हजुर।
नमस्कार सबैजनालाई। ल नमस्कार।